ल हेलो अनि नमस्ते सबैजनालाई। ल हामी चाहिँ हिँड्यो, अब यात्रा सुरु भयो हाम्रो मावलातिर।
सबैजनालाई लमजुङको यात्रा अब ल हामी त लाग्यो साथीहरू। अब ल सफारी आयो, अब सफारी गर्छौँ
अब सामान ओसार्छु म, हेर्नु होला है। हामी कहाँ हिँडेको? हामी चाहिँ मामा घर लाग्यो, हाम्रो गाउँ घर एक दुई दिनको लागि छोडेर। ल
छोडेर अब दुई चार दिन फेरि आइपुग्छौँ भनौँ न।
मम्मी चाहिँ आउनुहुन्छ। ल अब हामी जाँदैछौँ सिटीमा, अनि हामी चाहिँ इटरी गएर बस चढ्छौँ है त, हेर्दै गर्नु होला। हेलो, ल हामी चाहिँ अब यहाँ बस पार्क आइसकेको छौँ। मम्मी त
हेलो, हामी पनि आइसक्यौँ अब बस पार्क। हेलो छोरो, हेलो हेलो यता दिदीलाई
यहाँ चाहिँ हामी पोखराको काउन्टरमा छौँ होइन, पोखरा जाने काउन्टरमा।
पोखरा बस काउन्टरमा।
अनि यहाँ चाहिँ गाडीहरू चाहिँ टन्नै
अब हामी केही समयपछि कहाँ लागिन्छ
लमजुङतिर टन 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 मजाले गइन्छ।
केही दिनको लागि है।
लु
हेलो, हाम्रो यात्रा अब सुरु भयो लमजुङको। छोरा हेर
हाल्नुहोस्,
यहाँ आउनु अगाडि
हामी कता हिँडेको?
लमजुङ।
ल
आमामा सिट चाहिँ के ढोका बन्द गरेर कस्तो तातो भएको नि, एकछिन चलिसकेको आमा
होइन, यस चलिरहेको छ, बिस्तारै हुन्छ अब। ल यही हो ल हाम्रो सिट, हाम्रो बस।
अब हामी गइन्छ मामा घर, मेरो माइती भनेर
आमा एकदम कम्फर्टेबल, यस्तो कम्फर्टेबल, लचक लचक होइन, यस्तो नि
पुरा खुल्ला पर्ने छ त, जता बसे पनि जता जे गरे पनि होइन छोरो।
आनन्दले गइन्छ ल आज चाहिँ। हेलो, ल अहिले चाहिँ हामी डुम्रा आइपुगेको छौँ। यहाँ चाहिँ हामी बस स्ट्यान्डमा छौँ भने यहाँभित्र चाहिँ मम्मी स्याउ खाँदै हुनुहुन्छ। हामी चाहिँ भर्खर घाटबाट झरेको, आमामा सुत्नु गाह्रो भएर पुरै जिउ दुखिरहेको छ। ल हामी चाहिँ डुम्रे बजारमा छौँ। अब यो गाडी चाहिँ 7 बजे मात्रै हिँड्छ अरे, अब वहीँ गएर भेटौँला ल।
हेलो, लु अब चाहिँ हामी लमजुङतिरको यात्रा लाग्दैछौँ भने मैले यहाँ चाहिँ किन भोइस ओभर गर्दैछु भने हाम्रो चाहिँ त्यो बसमा म्युजिकहरू ओभर ठुलो साउन्डले बजिरहेको कारणले। लु हामी चाहिँ अब बिस्तारै तपाईँहरूलाई हाम्रो भ्यूहरू देखाउँदै लग्छौँ, हेर्दै गर्नुहोला।
हेलो गाइजहरू, ल हामी चाहिँ फाइनल्ली मावला आइसक्यौँ कि। हाम्रो सुटकेसको हालत चाहिँ हेर्नु यहाँ, यो चाहिँ हाम्रो यहाँ जबरजस्ती त्यो ड्राइभर अङ्कलले जबरजस्ती तानिदिएर यो सुटकेसमा भ्यात्तै गयो, पुरा भित्र छिराइदिएको रहेछ त्यो डिक्कीको भित्र, ए भित्रसम्म यस्तो भयो। ल हामी चाहिँ आइसक्यौँ। अब भोक पनि लागेर चाहिँ मामसाम खाएर माथि घरतिर, पहाड घरतिर लागिन्छ। ल हामी कहाँ आएको भन्नु त?
माइत।
हेलो दिप्सु, यो चाहिँ मेरो बहिनी हो होइन। ल हाम्रो आमा नमस्ते।
नमस्ते।
हाम्रो आमा चाहिँ यहाँ हुनुहुन्छ,
भाग्य बाने भए नातिनी।
खाना बनाइराख्नु भएको रहेछ आमाले चाहिँ यहाँ। अब हामी खाना खान्छौँ अनि माथि घरतिर लाग्छौँ होइन आमा? ल है, अब हामी कतातिर लागेको मम्मी भनिदिनु त?
अब माथि घर जान लाग्यो, गाउँको घरमा। यहाँको घरलाई अब बिदाई गरेर अर्कोचोटि टिका लगाएर बल्ल फर्किनुपर्छ।
के भयो मुसीडन?
गर्मी भयो।
मुसीडन हो यता, मुसीडनलाई के भयो?
यता मुसुडनलाई के भयो? हाम्रो आमा चाहिँ कसलाई पर्खेर बस्नु भएको भन्नु त?
अटोलाई।
लु हामी अब यस्तै गऱ्यौँ, माथि घर पुगेर देखाउँछौँ। यो चाहिँ यतातिरको सिनहरू हो ल। यो चाहिँ म पढेको पहिला पिजीदेखि 4 क्लाससम्म पढेको स्कुल, लायन स्टार स्कुल। यहाँ चाहिँ जिम पनि छ, स्टुडियो। अनि यहाँ आमा छोरी, वाउ। ल एकचोटि हग गरिदिनु त आमा छोरी। ल हामी चाहिँ अटो चढिसक्यौँ
अब हामी दसैँ मान्न कहाँ जान लाग्यो?
माथि घर खुदी।
गाउँको घरमा जान लाग्यो। हजुर
भाइ बहिनीहरू पनि छ। ल